छोरोको बिसन्चोको आवाज कानमा पर्दा मेरो मन एकाएक समयको बाटो हुँदै फेरि बाल्यकालतिर फर्किएको छ। मेरो छोरालाई आज थोरै ज्वरोले सताएको पनि छ। आज म बुबा भएर उसको पीडा महसुस गर्दैछु र त्यही क्षणमा मेरो मनले मेरो ड्याडीलाई झन् गहिरो गरी सम्झियो। सायद म बिरामी हुँदा मेरो सानो रुवाई सुनेर मेरो ड्याडीको मुटु पनि यसरी नै चसक्क दुखेको थियो होला। दिन होस् या रात, मेरो निधार छाम्दै चिन्ताले उहाँको निन्द्रा चोरेको थियो होला। म त रुँदै मम्मीको काखमा लुटुपुटु हुँदै पीडा बिर्सिन खोज्थेँ होला, तर टाढै उभिएको मेरो ड्याडी आँखामा अभिव्यक्त डर, मौन प्रार्थना र नदेख्ने आँसुहरू लुकेका थिए होलान्। आज छोरोलाई काखमा समात्दा मैले पहिलोपटक बुझेँ कि बुबाको माया धेरै बोल्दैन, तर त्यो मौनताभित्र सन्तानको पीडा आफूले बोकेर टुक्रा टुक्रा हुने साहस लुकेको हुन्छ। छोरोको कमजोर आवाजले मेरो आफ्नै बाल्यकाल फेरि जिउँदो बनायो र मनले बिस्तारै भन्यो, त्यो बेला ड्याडी पनि यस्तै भएर मेरो लागि निन्द्रा बिर्सिएर रातारातसँगै सम्झौता गर्नुभएको थियो होला। समय बदलियो, पात्र फेरिए, तर मायाको गहिराई कहिले फेरिएन। हिजो म छोरो थिएँ, आज बुबा भएको छु र यही यात्रामा ड्याडीको माया झन् विशाल भएर बुझेँ। आज छोरोलाई हेर्दा मेरो मनले चुपचाप धन्यवाद फुसफुसायो, ड्याडी, तपाईँले महसुस गर्नुभएको डर, पीडा र प्रेमको गहिराई आज म शब्दबिना नै अनुभूति गर्दैछु।